छातीभरि मायालु माया साँचेर भेट्न आउँदैछु तिमीलाई हङकङ छोडेर। 4.5 वर्षमा भौतारिएको छु गाउँ र काठमाडौँ। म अभागी मान्छे रहेछु, भाग्य लुटी कसले लगेछ। मैले 10 वर्षमा मिडियामा जुन म अल्मलिएँ, 10 वर्ष मेरो मिडियामा समय खर्च भयो।
नमस्कार, तपाईहरुलाई हाम्रो निजगढ टिभीमा स्वागत छ। हामीहरू फेरि आइसकेका छौँ तपाईहरुको माझ नयाँ नयाँ सृजनाहरू, नयाँ नयाँ कलाकारहरूसँग साथमा लिएर हामीले चाहिँ नयाँ तथा पुराना अग्रज कलाकारहरू लिएर सधैँ झैँ आइरहेका छौँ। योपालि पनि हामीहरू माझमा यतिखेर हुनुहुन्छ निजगढका एकदमै पुराना अग्रज कलाकार जितलाल श्रेष्ठज्यू। उहाँ चाहिँ निजगढमै बसेर धेरै धेरै पुराना गायक हुनुहुन्छ। उहाँले चाहिँ धेरै पुरानो गीत पनि गाइसक्नु भएको छ। अहिले साथसाथै उहाँ चाहिँ the unknown ब्यान्डमा बसेर चाहिँ उहाँले चाहिँ निजगढको कलालाई चाहिँ एकदमै अगाडि बढाइराख्नु भएको छ। उहाँले भर्खरै एउटा गीत रेकर्ड गराइसक्नु भएको छ, त्यसको चाहिँ फाइनल आइसकेको छैन। असाध्यै राम्रो छ, मैले पनि सुनिसकेको छु। तपाईँहरू माझमा मैले यतिखेर उहाँलाई हाम्रो स्टुडियोमा पस्काएको छु। उहाँलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। साथसाथै तपाईँलाई फेरि एकपटक भन्न चाहन्छु, तपाईँहरू अहिले निजगढ टेलिभिजन हेर्दै हुनुहुन्छ युट्युबमा। हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र साथसाथै सब्सक्राइब गरिसके पश्चात चाहिँ हाम्रो चाहिँ बेलको आइकनमा गएर पनि घन्टी बजाउन नबिर्सिनुहोला, जसको कारणले तपाईँलाई चाहिँ हाम्रो नयाँ नयाँ भिडियोहरू अपडेटहरू तपाईँले हेर्न सक्नुहुनेछ। म छु तपाईँहरूको साथमा प्रहलाद तिमल्सिना र मसँग हुनुहुन्छ विपिन श्रेष्ठ क्यामेरामा। हामीहरू यतिखेर चाहिँ निजगढका अग्रज कलाकार जो चाहिँ कला क्षेत्रमा धेरै पुरानो, धेरै पहिलेदेखि भिजिराख्नु भएको छ जितलाल श्रेष्ठ, उहाँलाई चाहिँ हामीले चाहिँ यतिखेर निम्ताएका छौँ अतिथिको रूपमा। म उहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। जितलाल श्रेष्ठ दाजु, तपाईँलाई स्वागत छ।
धन्यवाद प्रहलाद भाइ र हाम्रो विपिन भाइ जुन अहिले क्यामेराम्यानको भूमिकामा हुनुहुन्छ। जे होस्, तपाईँहरूको यस टेलिभिजनले जुन एउटा दर्शक सामु, आम जनता सामु एउटा चिनाइरहन खोजिरहनु भएको छ, यो वास्तवमा यो धेरै सराहनीय काम हो। यो अगाडि निरन्तर बढिरहोस्, मेरो यो शुभकामना पनि छ।
आरामै हुनुहुन्छ तपाईँ?
ठिकै छु।
कस्तो चल्दैछ तपाईँको दिनचर्या?
अहिले अब उमेरले पनि होला, अब घर परिवार पनि, अब बच्चा बच्ची भएपछि अब पक्कै पनि व्यस्त त भइ नै हालिन्छ। त्यसको बावजुद पनि कला सङ्गीतमा सानैदेखिको रुचि अनि अब निरन्तरता पनि अहिले दिइरहेको छु र त्यसका साथसाथै म अलिकति मिडियातिर पनि छु, म पत्रकारिता फिल्डमा पनि छु। म वीरगञ्जबाट प्रकाशित हुने क वर्गको प्रतीक दैनिक पत्रिकामा आबद्ध छु अहिले विगत 15 वर्षदेखि। त्यसै गरी राष्ट्रिय टेलिभिजन हाम्रो जुन हेड अफिस काठमाडौँ छ, सगरमाथा टेलिभिजन, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, त्यो टेलिभिजन सुरुवातदेखि नै म काम गरिरहेको छु। करिब 12 वर्ष लागेको छ। अब त्यसको साथसाथै आजको कुरा भनेको मलाई लाग्छ हाम्रो गीत सङ्गीतकै कला संस्कृतिकै कुराहरू हाम्रो हो। अब अहिले चाहिँ समय धेरै व्यस्त छ। म youth of Nijgadh, Lions Club, unknown ब्यान्डमा पनि आबद्ध छु। समय जे होस्, अनि मेरो अर्को एउटा पेसा इन्जिनियरिङ पेसा पनि हो। म अलिकति डिजाइनहरू गर्छु, घरको नक्साहरू, त्यसमा पनि व्यस्त छु। जे होस्, समय निकै व्यस्त नै छ।
भनेपछि तपाईँले आफ्नो समय चाहिँ एकदम व्यस्तता रूपमा चाहिँ राखिराख्नु भएको छ।
हजुर।
मैले सानो तपाईँलाई एउटा कुरो सुरुदेखिबाटै जान्न, तर आम दर्शकबिनहरूलाई जुन चाहिँ विश्वभरि छरिराख्नु भएको छ हाम्रो नेपाली निजगढका मात्र नभएर सम्पूर्ण नेपाली चाहिँ सानो एउटा छोटो मिठो परिचय, कहाँबाट कहाँ जन्मिनुभयो, कसरी तपाईँको बाल्यकाल बित्यो, अहिले तपाईँ कुन अवस्थामा हुनुहुन्छ, बाल्यकालदेखि लिएर तपाईँ एउटा छोटो परिचय मिठो सम्पूर्ण नेपालीहरूको लागि एउटा सानो दिनुहोस् न।
म चाहिँ बाराको निजगढमा त्यतिखेर साबिकको वडा नम्बर 7, अहिले नगरपालिका भएपछि वडा नम्बर 8 भएको छ, त्यो बकिया टोलमा चाहिँ म जन्मेको हो। 2030 साल वैशाख 1 गते म जन्मेको हो। म सानैदेखि नै त्यो बुवाले एउटा रेडियो किन्नु भएको थियो, त्यो रेडियोमा गीतहरू आउँथ्यो, त्यो गीतहरू सुन्थेँ। अनि त्यसपछि किन किन मलाई थाहा छैन म किन सङ्गीततिर म चाहिँ मलाई मन पर्यो, तर मलाई चाहिँ सङ्गीतको तरङ्गले सानैदेखि डोर्यायो र लामो समयसम्म हामीले मेरो बुवाले हामीलाई पाल्नको लागि होटल व्यवसाय पनि गर्नुभयो, होटल थाप्नु भएको थियो, चिया पसल। त्यहाँ हामीले त्यो हामी त अब साना थियौँ, अब पेट पाल्नलाई भाँडा पनि माझ्नुपर्ने, अनि त्यो गिलासहरू माझ्दाखेरि त्यो गिलास ठोकिएको आवाजहरू, प्लेटको चम्चाहरू ठोकिएको आवाजले लाग्छ मलाई एकदम इन्सपायर गरेको छ, सङ्गीतको धुन म त्यहाँ सुन्थेँ। अनि त्यसपछि रेडियोहरूमा आउने गीतहरू पनि साह्रै मन पर्थ्यो, निकै सुन्थेँ म। त्यसरी नै अगाडि बढ्दै गएँ र मेरो पढाइ चाहिँ हाम्रो श्री गौरीशङ्कर मावि वडा नम्बर 8 मा अहिले छ। शिशु क्लासदेखि त्यतिखेर ठुला ठुला चाहिँ तपाईँको सालका गोलाइमाथि बसेर हामी पढाइका सुरुवात गरेका थियौँ। अहिले त बिल्डिङ बनेको छ, राम्रो, धेरै राम्रो छ अहिले। अनि स्कुलको शुक्रबारको दिन प्राय गीत गाउने हाम्रो चलन थियो त्यतिखेर। अनि गीत गाउने चलनमा चाहिँ हामीले हाजिर गरेपछि ढोका थुनेर हाम्रो साथीभाइहरू रमाइलो हुनुहुन्थ्यो, जस्तै मणिश्वर घिमिरेजी, रमेश सापकोटा, विनोद मैनाली, अनि मिनु वाइबा, कमल वाइबा, यी साथीहरू साह्रै मिल्ने, उहाँहरू सँगै धेरै साथीहरू हुनुहुन्थ्यो। अनि शुक्रबार आएपछि जितलालजीको गीत सुन्नुपर्छ भनेर उहाँहरू एकदम तयारी हुनुहुन्थ्यो। अनि म चाहिँ एकदम मैले शुक्रबारको दिन कुन गीत दिने होला भनेर म एकदम प्र्याक्टिस गरेर बस्थेँ अनि म सुनाउँथेँ। त्यसरी चाहिँ सुरुवात भयो। तर बिचमा अब विविध कारणले गर्दाखेरि कन्टिन्युस दिन चाहिँ सकिएन। अनि त्यतिखेर चाहिँ खालि गीत सङ्गीत सुनेर मात्रै हामी कपी गऱ्यौँ। तर मलाई लाग्छ त्यो भित्र केही सूत्रहरू हुनुपर्छ त्यतिखेर। अनि जब बहुदल आयो, प्रजातन्त्र आयो, त्यसपछि 2046 सालपछि सङ्घर्षशील युवा क्लब भनेर चाहिँ यहाँ खोल्नु भएको थियो। सङ्घर्षशील युवा क्लबले चाहिँ विभिन्न स्पोर्टदेखि लिएर अनि गीत सङ्गीतहरूमा पनि दसैँ तिहारको बेलामा गीत स्टेजमा गीत गाउन लाउने, देउसी भैलो खेल्न लाउने। अनि त्यतिखेर मलाई सम्झना आउँछ आशाकाजी श्रेष्ठ, उहाँ अहिले नेपाल नाट्य प्रज्ञा प्रतिष्ठानको एउटा राम्रो पदमा हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ। अनि उहाँहरूलाई पनि उहाँहरूकै कारणले अनि यो गीत सङ्गीतमा चाहिँ आयौँ। अनि बिचमा मैले अब गीत सङ्गीतमा पक्कै पनि सूत्रहरू हुन्छ भन्ने मलाई लाग्थ्यो, मलाई थाहा थिएन। अनि सारेगामा पदनिसा यो सिक्नुपर्छ भन्ने कुराहरू कता कता सुनेको थिएँ। त्यतिखेर पुराना चाहिँ दाई मध्येमा म तीर्थ ज्योति बज्राचार्य दाईलाई पनि सम्झिन्छु। उहाँको हार्मोनियम थियो एउटा, अग्रजहरूले बजाइसकेपछि हामीले चाहिँ अनुकूल मिलाएर त्यो हार्मोनियम चाहिँ यसो समाएर सिक्थ्यौँ। सिक्दाखेरि बज्थ्यो, तर के बजाउने भन्ने कुरो थाहा थिएन। तर मैले सिक्नुपर्छ भन्ने भावनाले पछि मैले कताबाट उहाँ हाम्रो कैलाश दाई निजगढकै हुनुहुन्थ्यो, कैलाश खड्का, अहिले काठमाडौँमा साङ्गीतिक फिल्डमै हुनुहुन्छ र नेपाल प्रहरीमा पनि उहाँ जागिरे हुनुहुन्छ र बाँकी समय उहाँले सङ्गीतमा पनि बिताउनु भएको छ अझै पनि। उहाँसँग चाहिँ मैले मेरो भाग्य भन्नुपर्छ, मैले उहाँसँग चाहिँ यो सङ्गीतको सूत्रहरू, क्लासिकल सङ्गीत सिक्ने मैले मौका पाएँ। त्यसपछि मैले फेरि 2051 सालतिर हुनुपर्छ, दार्जिलिङबाट आउनुभएको थियो यहाँ बोर्डिङमा पढाउनलाई गोविन्द दर्नाल सर, उहाँबाट पनि मैले केही सङ्गीतको स्टाफ नोटेसनहरू सिकेको छु।
भनेपछि कसरी तपाईँ चाहिँ सङ्गीतमा लाग्नुभयो पनि भन्नुभयो तपाईँले। त्यसपछि चाहिँ जुन तपाईँले सिक्नुभयो, हल्का सामान्य तपाईँले ज्ञान लिनुभयो, त्यसपछि तपाईँलाई केबाट त्यो रुचि मिल्यो, कसरी चाहिँ तपाईँलाई चाहिँ ओहो सङ्गीत भन्ने? किनभने तपाईँले जमानामा धेरै समय अगाडि नै तपाईँले चाहिँ त्यो बेलामा पनि तपाईँको अडियोको जमानामा पनि तपाईँले एउटा गीत रेकर्ड गराएर त्यसको भिडियो पनि तपाईँले निकाल्नु भएको थियो। कसरी चाहिँ त्यस्तो सोच आयो तपाईँलाई?
वास्तवमा अब त्यो साङ्गीतिक फिल्डमा लागेपछि केही गर्नुपर्छ। साङ्गीतिक फिल्डमा लाग्ने मान्छेहरूलाई त्यतिखेर मेरै घरबाट पनि बुवा अलिकति कडा स्वभावको हुनुहुन्छ अझै पनि, यो गीत सङ्गीतमा लाग्नु हुँदैन, यसले मान्छे बिग्रिन्छ भन्ने किसिमको बडा टाइट गर्नु चाहिँ हुन्थ्यो। हुन त अब मान्छे बिग्रिने नबिग्रिने भन्ने कुरो त आफैमा निर्भर हुन्छ। हुन त सङ्गतले पनि केही प्रभाव पर्छ, तर त्योभन्दा नि बेसी चाहिँ मलाई लाग्छ आफैमा निर्भर हुनुपर्छ र हुन्छ पनि।
हामी 2048 सालमा मैले फर्स्ट स्टेजमा चढ्ने मौका पाएँ। एउटा राम्रो स्टेजमा जुन सङ्घर्षशील युवा क्लबले 2048 सालमा चाहिँ दसैँको बेलामा चाहिँ त्यो कार्यक्रम चाहिँ भएको थियो।
कहाँनिर भएको थियो याद छ?
यो सुरुमा यो कार्यक्रम अहिले जुन पेट्रोल पम्पको जस्ट अगाडि विमल फर्निचर छ, त्यो अहिले त्यो पनि ठाउँ अलि त्यो ठाउँ चाहिँ अलि उपयुक्त ठाउँ थियो बिच सेन्टरमा। त्यतिखेर हामी दुर्गा पूजा पनि गर्थ्यौँ। जस्तै हाम्रा अग्रज दाई हुनुहुन्छ नवीन कुमार लम्साल, उहाँ चाहिँ इन्डियन आर्मीको रिटायर लाइफ चाहिँ यहाँ निजगढमा बिताउनु भयो, अझै पनि हुनुहुन्छ। उहाँहरू सबै मिलेर चाहिँ दुर्गा पूजाहरू गर्नुहुन्थ्यो, हामी पनि साथ दिन्थ्यौँ। त्यस बेलामा मैले त्यतिखेर स्वर्गीय, अहिले त स्वर्गीय स्वर सम्राट नारायण गोपालको त्यतिखेर हिट गीत थियो, फिल्मी गीत, चिनो फिल्मको मोहनी लाग्ला है भन्ने गीत, र मैले मेल भोकलमा मैले साथ दिएको थिएँ। अनि फिमेल भोकलमा चाहिँ हाम्रो बालकुमारी सुनवार भन्ने, उहाँलाई बिना पनि भन्नु चाहिँ हामी भन्छौँ, बिना दिदी, उहाँ र मैले चाहिँ डुएटसँग गाएको थियौँ मोहनी लाग्ला है भन्ने गीत स्टेजमा। त्यो साह्रै रमाइलो गीत थियो र मान्छेले धेरै मन पराएका थिए। एकैचोटि दर्शक लगभग त्यतिखेर 2500, त्यो जमानामा 2500 दर्शकको चाहिँ फेस गरेका थियौँ हामीले। त्यतिखेर डर पनि लागेको थियो र त्यो एकदम खुसी पनि, त्यस्तो अवस्था थियो।
भनेपछि तपाईँको त्यो फर्स्ट स्टेज उयोबाट तपाईँलाई त अझ धेरै हौसला बढ्यो भन्नु खोज्नु भएको।
हजुर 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 हजुर
अनि तपाईँको जुन त्यो गीत गाउनु भएको थियो त्यसपछि तपाईँले भिडियो पनि निकाल्नुभयो, त्यसको बारेमा पनि सानो एउटा छोटो केही जानकारी दिनु न।
हजुर। अब गीत सङ्गीतमा लागिरहेको अवस्थामा अब अरूको कपी गीत त नगरिकन त सुरुमा त त्यो सुरु हुने भएन। अनि अब कपी गीत मात्रै गीत गाउनु हुँदैन, मेरो आफ्नो पहिचान कसरी बनाउने भनेर अब गीत बनाउनुपर्छ भन्ने चाहिँ म आफैलाई त्यो कौतूहलता थियो। अनि धेरै ट्राई गरियो। अनि म अब विदेश पनि अब यस्तो ट्रेन आयो कि अब नेपालमा बसेर खासै केही गर्न सकिँदैन कि भन्ने किसिमको एउटा ट्रेन आयो। म पनि अब विदेश लाग्नुपर्छ भनेर म निकै विदेश जानुपर्छ भन्ने हिसाबले 4.5 वर्ष म भौतारिएको छु, गाउँ र काठमाडौँ, नेपालका धेरै मेन पावरहरूमा पनि म भौतारिएको छु। अनि मैले जहाँ एउटा एम लक्ष्य राखेको कन्ट्रीमा म जान नसकेपछि अनि विभिन्न ठाउँमा जाने कुराहरू भयो र अन्तिममा हङकङमा पनि चाहिँ जान सकिन्छ, राम्रो स्यालेरी हुन्छ भन्ने किसिमको कुरा आयो। त्यसपछि मैले अनि त्यतिखेरको मलाई त्यो मैले त्यहाँ के कल्पना गरेँ कि म विदेश त म गइनँ, म प्रोसेस मात्रै गरेँ, तर मेरो भागले साथ दिएन। त्यो किसिमले मलाई त्यो कुनै दुःख छैन विदेश जान नपाएकोमा। अनि म चाहिँ विदेश गएको कल्पनामा मैले एउटा गीत मैले त्यतिखेर बनाएको थिएँ। त्यो लाग्छ मलाई 2060-62 सालतिरको, छातीभरि मायालु माया साँचेर भेट्न आउँदैछु तिमीलाई हङकङ छोडेर।
एकपल्ट छोटो मिठो एकदमै सुनाइदिनु न दर्शकबिनहरूलाई।
छातीभरि मायालु माया साँचेर, छातीभरि मायालु माया साँचेर भेट्न आउँदैछु तिमीलाई हङकङ छोडेर, भेट्न आउँदैछु तिमीलाई हङकङ छोडेर। ठुला ठुला सहर छ है साह्रै रमाइलो, पाखाभरिका गुराँस जस्तै मनै रमाइलो। चिठीमा फोटो राखेर सम्झना पठाइदिएको छु, मनभरि माया सङ्गालेर हृदयलाई बाँधिराखेको छु। छातीभरि मायालु माया साँचेर भेट्न आउँदैछु तिमीलाई हङकङ छोडेर। अब अर्को एउटा अन्तरा छ, दिन बित्छ। यो कसरी चाहिँ नेपाल छोडेर विदेशमा बसेर बस्दा काम गर्दाखेरि आफ्नो प्रेमिकालाई कसरी सम्झिँदो रहेछ, कतिको याद आउँछ भन्ने। दिन बित्छ कामै कामले रात आँसुले, पल पल बित्छ मेरो तिम्रो यादैले। दिन बित्छ कामै कामले रात आँसुले, पल पल बित्छ मेरो तिम्रो यादैले, सपनामा देख्दा तिमीलाई भक्कानो फुट्छ छातीमा, झलझली देख्छु प्रेयसीलाई दुई आँखाका नानीमा, छातीभरि मायालु माया साँचेर भेट्न आउँदैछु तिमीलाई हङकङ छोडेर।
तपाईँले यो गीत त गाउनुभयो होइन, यो गीत तपाईँले रेकर्ड गरिसकेपछि त्यसपछि भिडियो निकालिसकेपछि कस्तो प्रतिक्रिया पाउनुभयो त तपाईँले तमाम दर्शकवृन्द? पक्कै पनि तपाईँले पहिला जुन हिसाबले गीत गाइराख्नु भएको थियो र त्यस पश्चात यो भिडियो निकालेपछि पक्कै पनि टेलिभिजन रेडियोतिर बज्यो होला, त्यसपछि तपाईँलाई कस्तो प्रतिक्रिया आयो?
वास्तवमा मलाई यो गीत रेकर्ड गरिसकेपछि निकै नै हौसला मिल्यो। मैले अलिकति भन्नुपर्छ, अब त्यतिखेर हामी गाउँमा बसेको मान्छे, प्रविधि पनि त्यति हामीले जानेका थिएनौँ र साथीभाइ मिलेर हामीले एउटा एम्बिसन ग्रुप भनेर एउटा चाहिँ भिडियो गर्नलाई चाहिँ यो गीतको भिडियो गर्नलाई हामीले एउटा ग्रुप बनायौँ। त्यो ग्रुपको सहयोगबाट जस्तै महेश नेउपाने दाई, प्रकाश भाइ, अशोक भाइ, छुटाउनै नहुने हाम्रो दाई भाइकाजी दाई, मेरो अग्रज दाजु पनि हुनुहुन्छ, म उहाँलाई धेरै सम्मान गर्छु। गर्नुपर्छ जितलाल, हामीले नगरेर कसले गर्ने कहिले गर्ने भनेर उहाँले धेरै नै हामीलाई चाहिँ एकदम हौसला दिइरहनुहुन्थ्यो। अनि त्यसपछि हाम्रा वीर मान्थिङ बाबुराम थापा मगर, मेरो उहाँ चाहिँ एकदम मित्र मध्येको धेरै साथी, सबै साथीहरू त उत्तिकै नजिकको हुनुहुन्छ। त्यसमाथि पनि मैले हार्मोनियम सिक्ने र मेरा साथी बाबुराम थापा मगरज्यूले चाहिँ तबला सिक्ने, हाम्रो त्यो एकदम सङ्गीतको बाटो सँगसँगै बढ्यो। उहाँ रिदम बजाउने, म गायकी र अनि कम्पोज गर्ने। त्यसले गर्दाखेरि जुन बाबुरामजी र मेरो चाहिँ वास्तवमा त्यो सम्बन्ध अहिले पनि उत्तिकै छ। बिचमा विविध कारणले रोकियो। म पनि जब मिडियामा लागेपछि मेरो 10 वर्ष यो फिल्डमा चाहिँ ग्याप भयो। तर अब यो एक किसिमको नसा रहेछ। मैले चाहिँ मान्छेलाई विभिन्न किसिमको नसा लिएको जस्तै मलाई चाहिँ लाग्यो गीत सङ्गीतको नसा चाहिँ म भित्र छ। म अरू नसा त म धुम्रपान, मादक पदार्थ यो त सेवन गर्दिनँ, तर मलाई पक्कै पनि म अहिले पनि अहिलेको जेनेरेसन अनोन ब्यान्डका भाइहरूसँग म अहिले पनि सरसल्लाह गर्छु, प्र्याक्टिस गरिरहेको हुन्छु। कहिलेकाहीँ कसरी सङ्गीतलाई बढाउने, कसरी हाम्रो ब्यान्डलाई अगाडि बढाउने भन्ने क्रममा रातको 12-1 बजे पनि सम्म पनि हामी सल्लाह गरिरहेका हुन्छौँ। र यो गीत अहिले जुन मैले भर्खरै गाएँ, मेरो आफ्नै यो गीत हो, मेरो आफ्नै गीत हो। यसको शब्द पनि मैले नै लेखेको, यसको कम्पोज, यसको सङ्गीत पनि मैले गरेको। यो गीत चाहिँ मैले काठमाडौँको सङ्गम स्टुडियोमा रेकर्ड गरेको हो। यसको एरेन्जर चाहिँ तपाईँको निलम सिंह दाइले गर्नुभएको हो। यसको भायोलिनको पिसहरू नोर्बु छिरिङ, उहाँ कि एउटा वरिष्ठ भायोलिन वाद हुनुहुन्छ। त्यसै गरी तपाईँको बाँसुरीमा गोपाल घतानी दाई अनि रिदममा महाराज भन्नु दाई हुनुहुन्छ। यो एकदम काठमाडौँ गएँ र यो गीत मैले जब गाउँमा चाहिँ एउटा भिडियो गरिसकेपछि काठमाडौँमा विमल भट्टराई दाई हुनुहुन्छ, उहाँ रौतहटको हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो त्यस बेलामा। अनि मैले काठमाडौँको प्रसिद्धि मेकर, फिल्म मेकरको उसमा मिक्सिङ गरेँ। त्यो डिक खड्काको त्यो प्रोडक्सन हाउस थियो, मैले उहाँ मिक्सिङ गरेँ। यसको मिक्सिङ गर्ने चाहिँ पिताम्बर भण्डारी दाई हुनुहुन्थ्यो। त्यसपछि अनि हाम्रो विमल भट्टराई दाईले चाहिँ च्यानल नेपालमा यो गीत दिनुभयो र च्यानल नेपालमा यो निकै बज्यो। एकै दिनमा तपाईँको 10-15 चोटि बज्थ्यो र मलाई विदेशबाट पनि फोन आउँथ्यो, गीत धेरै राम्रो छ, हाम्रो नेपालीहरू विदेश गएका साथीभाइहरूले र यो धेरै रुचाएका गीत मध्येमा यो पनि पर्छ।
त्यो चाहिँ भयो तपाईँको पुरानो गीत होइन। अहिले तपाईँले फेरि नयाँ गीत रेकर्ड गर्नु भएको छ अरे भन्ने हामीले सुनेमा आएको छौँ, त्यो मैले त्यो सुनिसकेँ। एकपल्ट तपाईँ पुनः म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, नयाँ गीत चाहिँ कस्तो बनेको छ र त्यो गीतको सानो एउटा लाइन चाहिँ तपाईँ गाउन सक्नुहुनेछ?
यो गीत एकदम राम्रो गीत छ मलाई लाग्छ। हुन त गीत मलाई स्वर सम्राट नारायण गोपालज्यूको इन्टरभ्यू मैले हेर्दाखेरि गीत सङ्गीत कुनै पनि नराम्रो हुँदैन भन्ने उहाँले भन्ने गर्नुहुन्थ्यो, वास्तवमा हो। तर यो गीत पनि एकदम राम्रो छ। म अभागी मान्छे रहेछु, भाग्य लुटी कसले लगेछ। म अभागी मान्छे रहेछु, भाग्य लुटी कसले लगेछ। आएर भावी त्यो रातमा, आएर भावी त्यो रातमा, निधारमा मेरो नलेखी गएछ। म अभागी मान्छे रहेछु, भाग्य लुटी कसले लगेछ। अगाडि बढ्छु पाइला भाँसिन्छ, हेर्छु पछाडि कोही देखिन्न। अगाडि बढ्छु पाइला भाँसिन्छ, हेर्छु पछाडि कोही देखिन्न। यस्तै रहेछ मेरो भाग्य, यस्तै रहेछ मेरो भाग्य, जता हेरे पनि आफ्नो भेटिन्न। म अभागी मान्छे रहेछु, भाग्य लुटी कसले लगेछ। यो गीतको रचनाकार हाम्रो दाजु महेश नेउपाने हुनुहुन्छ, जुन अहिले उहाँ लायन्स क्लब पिसका अध्यक्ष पनि हुनुहुन्छ, निजगढ निवासी नै। यसको सङ्गीत मैले आफैले गरेको हो। यो लगभग 10 वर्ष अगाडि मैले कम्पोज गरेर त्यत्तिकै राखेको गीत थियो। अनि पछि साथीभाइहरूसँग भेट्दाखेरि गीत सङ्गीत मर्यो, गीत सङ्गीतलाई निरन्तरता दिनुपर्छ भनिरहँदाखेरि अनि अब ल गरौँ न त भनेर यो गीत मैले अनि अलिकति रक प्याटर्नमा।
त्यही त, तपाईँले पहिला गाउनुभएको गीत र यो गीतमा त बिल्कुलै आकाश जमिनको फरक छ। कसरी सोच आयो त्यो गीत जुन तपाईँले चाहिँ एउटा विदेशीको एउटा युवकले सोचेको अवस्थामा जुन त्यो गीत लेखिएको छ, तर तपाईँको यो गीत त बिल्कुलै फरक छ, प्याटर्नै चेन्ज गर्नुभयो, के कसरी सोच्नुभयो?
यो गीत मैले जुन पनि गीतहरू मलाई मन पर्थ्यो सानैदेखि र मलाई अहिले पनि म जुन गीतहरू हुन्छ म यथार्थवादी गीत कि यथार्थसँग नजिक रहेको गीत चाहिँ धेरै मनपर्छ मलाई। म अभागी मान्छे रहेछु, भागे लुटी कसले लगेछ, आएन भावी त्यो रातमा, निधारमा मेरो नलेखी गएछ। वास्तवमा यो गीतको स्टार्टिङ धेरैले मन पराएका छन्। मलाई लाग्छ अब म केही समय पछाडि यो गीतलाई चाहिँ अब बजारमा ल्याउने म प्रयासमा छु। यो स्टार्टिङको यो गीत मैले यति गीत रेकर्ड गरेर आएपछि यो मैले पुरा पूर्ण रूपमा यसलाई फिनिसिङ गरिसकेको छैन। मैले एक वर्ष अगाडि रेकर्ड गरेको, त्यसपछि मैले बिचमा अलिक पर्खेँ कस्तो प्रतिक्रिया आउँछ भनेर, धेरै राम्रो कमेन्टहरू आइरहेको छ। अब भन्नुभयो तपाईँले कि तपाईँ लोक आधुनिक गीत र क्लासिकल गरेको बेस लिएको मान्छे अब रकमा कसरी आउनुभयो? यो वास्तवमा मैले 10 वर्षमा मिडियामा जुन म अल्मलिएँ, 10 वर्ष मेरो मिडियामा समय खर्च भयो, त्यो बिचमा धेरै चाहिँ तपाईँको गीत सङ्गीतको प्याटर्नहरू धेरै चेन्ज भएको मैले पाएँ। अहिले सुगम सङ्गीतहरू, शास्त्रीय सङ्गीतहरू त रेडियोमा प्राय कहिलेकाहीँ बजेको सुन्छु। हाम्रो 20 वर्ष अगाडि शास्त्रीय सङ्गीतको एउटा टाइमै छुट्याएको हुन्थ्यो रेडियो नेपालले, त्यो आजभोलि म धेरै कम सुन्छु। गीत सङ्गीतको लागि चाहे रक गीत गाउने गायकी होस्, अलिकति शास्त्रीय सङ्गीतको ज्ञान लियो भने वास्तवमा यो स्वरलाई कसरी मोड्ने, हुन त शास्त्रीय सङ्गीत नसिकिकनै चाहिँ गायक भएका पप गायकहरू पनि हुनुहुन्छ, रक गायकहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि आवाज, उहाँहरूको शैलीहरू पनि धेरै राम्रो छ। तर एउटा यो तपाईँको शास्त्रीय सङ्गीतलाई अलिकति बेस लियो भने वास्तवमा एकदम राम्रो हुन्छ। अब बाँकी रह्यो यो अहिलेको समय भनेको अलिकति पप रकको समय पनि हो। मैले त्यसैलाई मध्यनजर राखेर गीतको शब्द अलिकति पुरानै र यथार्थवादी भए पनि यसको प्याटर्न चाहिँ मैले चेन्ज समयको माग अनुसार मैले गरेको छु।
अब आउने नयाँ युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कसरी सङ्गीतमा भिज्न तपाईँ सुझाव तथा सल्लाह दिन चाहनुहुन्छ?
वास्तवमा साथी अहिले आउने जेनेरेसन, अहिले आउने साथीभाइहरूले, भाइ बहिनीहरूले पनि पक्कै पनि मेहनत त गर्नुहुन्छ। अब हामीले पुरानो मेहनत सम्झेर अहिले मेहनत चाहिँ गर्नु भएन भनेर म त्यति भन्ने पक्षमा छैन, तर प्रविधिले गर्दा हामीलाई सजिलो चाहिँ बनाएको छ, तर मेहनत चाहिँ गर्न छोड्नु हुँदैन। मेहनत बिनाको सिर्जना त्यति दिगो हुँदैन भन्ने मलाई आफैलाई फिल हुन्छ। यो अब सबै कुरा इक्विपमेन्टहरूले मिलाइहाल्छ भनेर मात्रै हामी बस्नु हुँदैन, हामीले मेहनत चाहिँ गर्नै पर्छ। मैले चाहिँ एउटा इन्टरभ्यूमा सुनेको थिएँ हिन्दी कलाकारहरूको कि हामीलाई चाहिँ स्टुडियोमा गीत गाउँदाखेरि हामीलाई एकचोटि शब्द गाइहाल्छौँ, तर इन्डियाका दिग्गज कलाकारहरूले चाहिँ त्यो गीत गाउनुभन्दा अगाडि उहाँहरूले धेरै सोच्नुहुन्छ र अनि उहाँहरूले गुनगुनाउनुहुन्छ। डाइरेक्ट शब्दमा गीत गाउने भन्दा पनि गुनगुनाहटबाट पनि फिलिङहरू आउँछ गीतको, गीत सङ्गीतको। गीत सङ्गीत भनेकै एक किसिमको फिलिङ्स हो। हामीले गाएका गीतहरूले, हामीले लेखेका सङ्गीतहरू, हामीले लेखेका शब्दहरूले, हामीले भरेका सङ्गीतहरूले जुन एउटा मान्छेको गीत सङ्गीतको श्रोताहरूमा उहाँहरूको अन्तरात्मालाई तरङ्गित गरिएन भने त्यो गीत सङ्गीत वास्तवमा त्यो पूर्ण हुँदैन भन्ने मेरो चाहिँ बुझाइ छ।
राष्ट्रिय त्यो त भयो तपाईँले नयाँ आउने कलाकारहरूलाई, तपाईँले पुरानो जस्तै नेपालका थुप्रै राष्ट्रिय कलाकारहरूसँग पनि सम्भवतः भेट गरिसक्नुभयो, कस्तो प्रतिक्रिया दिनुभयो? तपाईँले आफ्नो गीतहरू पनि सुनाइसक्नुभयो। हामीले यहाँनिर निजगढमा धेरै, निजगढ लगायत धेरै स्थानहरूमा गएर तपाईँले त स्टेज सेयर गरिसक्नुभयो राष्ट्रिय कलाकारको अगाडि, के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मलाई एकदम उहाँहरूको प्रतिक्रिया धेरै राम्रो थियो र अहिले पनि भेट हुँदाखेरि छ। मलाई अलिकति याद आयो, हाम्रो एकजना भाइ हुनुहुन्छ निजगढकै, शिव आले। यो पनि लगभग 10-12 वर्ष भयो यो गीत हामीले रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा यो गीत मेरो सङ्गीतमा अनि शिव भाइलाई मैले गाउन दिएको थिएँ र यसको एरेन्जर चाहिँ मदन सिंह नेपाली, जुन कि नेपालका स्वर सम्राट नारायण गोपालका गिटारिस्ट हुनुहुन्थ्यो। उहाँको चर्चित गीतहरू पनि छ, रेलीमाई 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 लाउरे दाईको रेलीमाई। उहाँहरूसँग पनि मैले एकदम प्रत्यक्ष भेट्ने मौका पाएँ। र त्यो गीत चाहिँ कस्तो थियो भनेदेखि, के भो के भो त्यो दिन यो रात केवल छटपटी भो, उपमा दिएरै बदनाम हुने यो कस्तो नियम भो, अधुरो प्रेम दिनु थियो त किन शरीफको नाटक गर्यौ, हृदय अन्तै दिइसक्यौ त मसँग नाता किन जोड्यौ भन्ने गीत। यो गीत मैले सङ्गीत गरेको। हामीले यो गीत चाहिँ खासै हामीले बजारमा ल्याउन सकेनौँ विविध कारणले, आर्थिकका पाटाका कारणले पनि। अब अग्रज कलाकारको हिसाबमा मैले मदन सिंह नेपाली दाई, नेपालका टप बाँसुरी वादक सुशील विश्वकर्मा दाई, मैले रामा दाईसँग पनि भेटेको थिएँ, जहाँ कि उहाँ नेपाली फिल्मको एकदम राम्रो गायकी हुनुहुन्थ्यो। कहाँ छौ गोपीकृष्ण फिल्मको कहाँ छौ कहाँ, कहाँ छौ कहाँ भनेर गीत गाउने उहाँ कलाकार हुनुहुन्थ्यो। अनि मैले लोचन भट्टराई, सपना श्री, अनि लोकगायक सिन्धुली घारी घुमेर, सिन्धुली गढी घुमेर हेर्दा सुन्दलीमाई कतिमा राम्रो दरबार, मारुनी माया मारुली भन्ने उहाँ लोक गायकहरूलाई पनि भेटेको थिएँ। अनि उहाँहरूले चाहिँ भाइ काठमाडौँ बस्नुपर्छ, अवसर भनेको काठमाडौँमा पाउँछ, अब काठमाडौँ नै छिर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। मैले बिर्सिनै नहुने अर्को मेरो दाई हुनुहुन्छ बाबु छेत्री, उहाँ लामो समयसम्म काठमाडौँमा होटल लाइनमा गीत गाउनुभयो, 5 स्टार होटलसम्म अन्नपूर्ण सोल्टीमा पनि उहाँले गाउनु भएको थियो। बाबु छेत्री उहाँ अहिले हेटौँडामा हुनुहुन्छ र उहाँ हाम्रो हिरा दिदी, उहाँको मिसेस हिरा दिदीसँग पनि मैले गीत गाएको थिएँ। उहाँहरूले पनि काठमाडौँ बस्नुपर्छ भन्ने कुराहरू गरिरहनु भएको थियो। प्रयास गरियो, तर अब मेरो किस्मत भनौँ के भनौँ, म गाउँमा नै फर्किनु पर्यो र गाउँबाटमा पनि सङ्गीतको जगेर्ना गरौँ भन्ने म हिसाबमा म लागिरहेको छु।
र अन्त्यमा तपाईँले चाहिँ अहिले चाहिँ हाम्रो त निजगढमा बसेर तपाईँले गीत गाइराख्नु भएको छ र साथसाथै प्रत्येक वर्ष तपाईँहरूले चाहिँ एउटा कन्सर्ट गरिराख्नु भएको छ होइन, कला संस्कृति झल्काउने, त्यसबाट चाहिँ के कस्तो प्रक्रिया आइरहेछ, प्रतिक्रिया आइरहेछ? तपाईँहरूको आफ्नै ब्यान्ड छ, साथसाथै तपाईँ युथ अफ निजगढमा पनि हुन्छ र अननोन ब्यान्डमा पनि हुन्छ। युथ अफ निजगढले पनि गरिरहेछ कार्यक्रम र अननोन ब्यान्डले पनि प्रत्येक वर्ष गरिरहेछ। यो वर्षको के छ तयारी?
अब म युथ अफ निजगढको एउटा सल्लाहकार हो।
अब गीत सङ्गीतलाई नै अगाडि बढाउने हिसाबमा युथ अफ निजगढको स्थापना भएको हो। हामीले गीत सङ्गीतमा लाग्ने भाइ बहिनीहरूलाई कसरी अगाडि बढाउने, उहाँहरूको प्रतिभा कसरी अगाडि ल्याउने, मेहनत गर्नुहुन्छ, उहाँहरूले स्टेज पाउनु भएन भने उहाँहरूको कला देखिँदैन र हौसला पनि मिल्दैन। अबको समय अलिक फरक छ। अब कुनै पनि कार्यक्रममा एउटा चर्चित कलाकार चाहिँ स्टेजमा ल्याइएन भने, आमन्त्रित गरिएन भने त्यो कार्यक्रममै नचल्ने अवस्था छ। त्यसको लागि खर्च पनि अलि लाग्छ। यो हाम्रो युथ अफ निजगढले चाहिँ प्री होली कन्सर्ट प्रत्येक वर्षको होली पूर्णिमाको दिनको अगाडिको शनिबार पारेर हामीले चाहिँ प्री होली कन्सर्ट गर्छौँ। यो एकदम विगत 4 वर्षदेखि यो निरन्तर चलिरहेको छ। नेपालका चर्चित कलाकार शिव परियार, मेलिना राई, श्रेया सोताङ, सुगम पोखरेल, उहाँ पनि एकदम राम्रो कलाकार हुनुहुन्छ। अनि कमलमान सिंह, कमल खत्री, कमल छेत्री पनि हामीले, कमल खत्री, कमल छेत्री पनि हामीले ल्याएका छौँ। हाम्रो एउटा यो एकदम राम्रो चाहिँ एकदम छाप परेको छ। त्यसै गरी म अननोन ब्यान्डमा पनि छु। अननोन ब्यान्डको उद्देश्य पनि गीत सङ्गीतलाई कसरी अगाडि बढाउने, अब अलिकति नयाँ जेनेरेसनहरूलाई पनि कसरी समेट्ने भनेर नै यो हो। हामीले the unknown ब्यान्डको पनि हामीले एउटा प्रत्येक दसैँको फुलपातीको दिनलाई एउटा क्यालेन्डर बनाउने भन्ने हाम्रो लक्ष्य छ। त्यसै अनुरूप यो 2075 सालको यो विजयादशमीको पावन अवसरमा असोज 30 गते फुलपातीको दिन हामीले गुल्मी गाइजका सिङ्गर हरि कर्माचार्य दाईलाई पनि हामीले निम्तो दिएका छौँ। उहाँसँग हाम्रो एक किसिमको एग्रिमेन्ट भएको छ। हामीले दसैँमा विशेष कन्सर्टको रूपमा हामीले गर्छौँ। लाग्छ मलाई उहाँको गीत पनि एकताका निकै चर्चाको गीत हो। आकाशैमा चिल उड्यो फनन, मेरो माया छ छैन भनन, ऐसेलुको पात, यो गीत एकदम रुचाएका गीत हो। हामीले जुन आयोजना गर्ने कार्यक्रममा सफल हुन्छ र म यसै टेलिभिजन निजगढ टेलिभिजनबाट के भन्न चाहन्छु भनेदेखि हामीले कुनै पनि कार्यक्रमलाई सफलतापूर्वक अवतरण गर्नको लागि हामी आयोजक र कलाकारहरूले मात्रै यो पुरा गर्न सक्दैनौँ। हामीले मनोरञ्जन लिइरहँदाखेरि सम्य भएर सभ्य रूपमा झैझगडा नगरिकन कसरी सफल बनाउने भन्ने चिन्तन मनन तपाईँ हामी दर्शकले पनि बोक्नै पर्छ। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि कुनै पनि कार्यक्रम सक्सेस पार्न, सफल बनाउनलाई तपाईँ दर्शकहरूको पनि निकै शुभेच्छुक दर्शकहरूको पनि निकै हात हुन्छ र हामीलाई सहयोग गर्ने हातहरूलाई पनि फेरि म के भन्न चाहन्छु भनेदेखि तपाईँले आर्जन गरेका केही रकममध्ये वर्षको एकचोटि आउने कार्यक्रमहरूमा तपाईँले दिल खोलेर सहयोग गर्नुहोस्। तपाईँहरूलाई लाग्छ कि हामीले गरेको सहयोग कतै खेर जान्छ कि जस्तो तपाईँहरूलाई पक्कै पनि फिल त हुन्छ होला, तर म यो प्रतिबद्धता के दिन चाहन्छु भनेदेखि तपाईँहरूले यदि म सानै उमेरदेखि नै यो गीत सङ्गीतमा लागेँ, तपाईँहरूकै हौसलाबाट म आज यो स्टेजसम्म आइपुगेको छु भनेदेखि तपाईँहरूले गर्ने सहयोग मलाई लाग्छ खेर जाँदैन।
अन्तमा हाम्रो निजगढ टिभीमा आइदिनु भयो, तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छौँ। साथसाथै हजुरको साङ्गीतिक यात्रा पनि राम्रोसँग बितोस्।
धन्यवाद प्रहलाद भाइ, तपाईँहरूले मलाई एउटा जुन यो मौका दिनुभयो, यो सानो मौका म ठान्दिनँ, यो एउटा ऊर्जा पनि हो र आम दर्शकले, आम चाहिँ साथीहरूले हेर्ने एउटा यो च्यानल हो र एकदम मेहनतका साथ हाम्रो यो कुराकानीलाई कैद गर्नुभएको छ हाम्रो विपिन भाइ। उहाँ पनि एकदम राम्रो सिङ्गर हो। उहाँले गाएको गीतहरू मैले सुन्छु। मेरो छातीभरि मायालु पनि कभर सङ गर्नुभएको थियो विदेशमै बसेर। उहाँको स्वरमा पनि दम छ, जादु छ। उहाँले योभन्दा अगाडि एउटा हामी दसैँको कन्सर्ट थियो, दसैँको कन्सर्टमा हामीले एउटा उहाँलाई अवसर दिएका थियौँ। त्यतिखेर यो मन त मेरो नेपाली हो जुन एडिन प्रधानले गाउनुभएको गीत, उहाँले त्यतिखेर गाउनुभएको गीत मलाई लाग्छ अब मैले भुल्न सक्दिनँ, एकदम राम्रो छ। र तपाईँ दुईजना साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।